आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मर्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गराउँछ र कहिल्यै पनि जलनका बिरामीलाई उपचार गर्ने ठाउँ भनेको किर्तिपुरको जलन अस्पताल हो। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन, सभामुख गोली हानेर मात्र हुँदैन। कुनै पनि नागरिकको बाँच्ने आधार खोसेर उसको रोजीरोटी बन्द गरेर उसलाई निराशा र पीडाको अवस्थामा पुर्याउनु पनि गोली हाने सरह हो। आज राज्यले हामी कर्णालीमा गाडी खस्यो, भिरमा मान्छे अट्कियो, बचाइदिनुहोस् भन्छौँ। गृहमन्त्रीज्यू के भन्नुहुन्छ? तपाईँले राजनीतिकरण गर्नुभयो भन्नुहुन्छ। म आज स्पष्ट भन्न चाहन्छु, राजनीतिकरण भनेको के हो त? राजनीतिकरण भनेको त्यो हो, पानी बाँड्छु भनेर जाने, स्कुले विद्यार्थीको पोसाकमा लासको सिँढी चढेर आएर राज्य सत्ता कब्जा गर्नेलाई राजनीतिकरण भनिन्छ। अर्को राजनीतिकरण केलाई भनिन्छ भने स्पष्टका साथ क्लियर छ। अर्को राजनीतिकरण केलाई भनिन्छ भने छानबिन समिति बनाए भन्ने अपराधी र बिचौलियासँग सम्बन्ध जोडिएको प्रमाण बाहिरिएपछि छानबिन समिति बनाउने आफैले बनाउने, छानबिन समितिका सदस्यले आफैले थर्काउने, त्यो समितिको रिपोर्ट आफै लुकाउनेलाई राजनीतिकरण भनिन्छ। र अर्को राजनीतिकरण के भनिन्छ भने स्पष्टका साथ अर्को राजनीतिकरण भनेको हिजो सत्तामा नहुँदा तलब भत्ता चाहिँदैन, अगाडि पछाडि ट्याटा र टोइटोइ सुरक्षाकर्मी चाहिँदैन भन्ने, तर आफू सत्तामा पुगिसकेपछि सुरक्षाकर्मीको लावा लस्कर लिएर गुड्ने र कुद्ने जुन तपाईँको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएको मान्छेलाई बचाऊ, आगलागी पीडित भएको मान्छेलाई बेलामा उपचार गराऊ भन्नेलाई राजनीतिकरण भनिँदैन। त्यो भावनाले राजनीतिकरणको असली परिभाषा यो हो। त्यो भावनाले अहिले पनि म सरकारलाई भन्न चाहन्छु, ट्राफिक नियम अहिले पनि हामीले संसदमा होइन कुनै मिडियामा तपाईँ हामीलाई देखाइदिनुहोस् ल, ट्राफिक नियम मान्नु हुँदैन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने हामीले कहीँ भनेका छौँ? सुन्नु भएको छ कहीँ? संसदको रेकर्डमा होस् या पत्रकार सम्मेलनमा होस्, कहीँ भनिएको छ? कुनै सार्वजनिक कार्यक्रममा? हामीले त सिर्फ यति मात्र भनेका हौँ कि जुन प्रहरीहरूको व्यवहार छ त्यो व्यवहारलाई रुखो व्यवहार नगर, जनतालाई बाँच्ने अधिकार देऊ भन्ने विषयवस्तु लिँदाखेरि आज स्वयं आफ्नै पार्टीका कार्यकर्ता गएर न्यु रोडमा पार्किङ गर्ने, सबै पार्टीका कार्यकर्ता, कसैले पनि जेब्रा क्रसमा पार्किङ गर्दैन। त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, अनि हेर सर्वसाधारणले गरे भनेर। सर्वसाधारणहरू त्यति तपाईँहरू जस्तो बेकुफ छैनन्, सिंहदरबार जलाउने लेभलका सर्वसाधारण छैनन् यो देशमा। सबै नेपालीहरू टिओबी हुन सक्दैनन्, त्यो भए जनता त्यो छैनन्। अनि यसरी अल्गोरिदम फैलाएर।